कुट्ने पिट्ने गरिराख्नुहुन्थ्यो। मैले अब तास खेल्ने पैसा माग्दा पनि म दिन्न थिएँ। अब नानीहरूलाई पाल्नु पर्थ्यो, मैले खानु दिनु पर्थ्यो, उसलाई त माग्दैन थियो, मलाई माग्थ्यो। नदिँदाखेरि पनि मैले काम गरिराखेको ठाउँमा पनि मलाई कुट्थ्यो। कोदालोले पासोले यहाँ हानेको अझै पनि मैले काम गर्दाखेरि बल्झिन्छ।
नहुने नहुने कुरा गर्यो।
त्यति हुँदा पनि 15 मिनटको बाटो दाजु पनि त जानुभएको नि, 15 मिनटको बाटोमा पनि घर आउनु भएन, उतै बस्ने गर्नुहुन्थ्यो बास। रक्सी ल्याउने, त्यहीँ खाने, बाख्रा काट्ने, त्यहीँ खाने, घरमा एक चोक्टा पनि ल्याइदिने थियो नानीहरू छ भने।
भान्जा अब जे भए पनि तिम्रो कान्छो बाउ हो, अब सल्लाह लिएरै त गरेँ मैले पनि।
कान्छा बाउ कसरी चाहिँ कान्छा बाउ हुन्छ त?
अब जस्तै अब मम्मीसँग अब आएर बसेर अब खाएर भन् हजुर हो त्यस्तै त्यस्तै भएर
त्यतिखेर घोग्रे ठ्याक लगाएर दिनु पठाउनु सकिँदैन?
जुन बेलामा तिमीहरू पहिले पहिले आउँथ्यौ त्यो बेलामा त्यसरी गर्नु पर्थ्यो कि, तर त्यो भत्कियाएर उ गरेर यसरी
त। अनि त्यहाँदेखि होइन त्यति बेला आउँथ्यो यस्तो भयो नि त। अब त्यति बेला भनेको मलाई केही थाहा छैन कानुनी हिसाब।
फरार भनिएकी प्रमिला मादेन अहिले उहाँ आउनुभएको छ र यहाँ चाहिँ घरमा आइसकेपछि चाहिँ उहाँसँग आउनेको मगर बाबै थियो होइन, र मगर बाबैसँगै उहाँ चाहिँ फरार हुनुहुन्थ्यो र अहिले चाहिँ मगर बाबै चाहिँ कहाँ छ भन्ने विषयमा पनि हामी उहाँसँग पनि सोधीखोजी गर्छौँ र मगर बाबैलाई भेटेर कुरा पनि गर्नु छ हामीले होइन। र पहिलो कुरो चाहिँ म उहाँ किन भाग्नुभयो, छोराछोरी छ, नाता नातिना छ, यो विषय पनि कुराकानी गर्छु भने उहाँहरू विगत लामो समयदेखि श्रीमान श्रीमती अलग पनि भएर बस्नु भएको रहेछ, त्यो पनि किन केही न केही त कारण होला, यो विषय पनि कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा सेवा हजुरलाई, अनि कति वर्ष भयो अरे श्रीमानसँग नबसेको चाहिँ?
श्रीमानसँग नबसेको लगभग 9 वर्ष 10 वर्ष भयो।
घर त हामी पनि त बाउलाई पेल्छौँ नि त,
त मिलेर बस्ने नि दाजु। ल अब त छोराहरू हुर्क्यो नि त, आमालाई एक थप्पड लगायो भने त फेरि बाउसाउ देख्दैन होला नि फेरि छोराहरूले पनि।
आमा त देखिँदैन कता। अनि
बाउ देखिन्छ त।
गल्ती गर भने त
तर त्यो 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 मगरको कुरा चाहिँ अब पिटिक्कै जोडिनु भएन है यहाँ।
होइन, अहिले त दुईचोटि भयो दिदी, मलाई योसँग दुईचोटि भयो। मैले त्यो जोड्ने कुरै ल्याएको थिइनँ दाइ। म यिनीहरूलाई सल्लाह, हजुर भाइ, म तिमीहरूसँग अब दसैँपछि जान्छु।
दाइ होइन, म छोरा जस्तो मान्छे हो।
अब सुदिन अब कान्छा त गाडी चलाउँछ, ऊ त घरमा बसिरहेछ। अब उसको छोराको त अब परिवार छ। अब माइलासँग म सिद्धमै बस्छु, सुदिन र म बस्छौँ, आमालाई पनि यता हेर्ने अनि सुदिनलाई नै उता हेर्ने भनेर बुहारीसँग सल्लाह गरेर बुहारी यहाँ मसँग सल्लाह गर्नु आएको, दसैँ पछाडिदेखि जान्छु भनेर। त्यस्तो दुनियाँभर गर्थेँ भने किन म उनीहरूसँग सल्लाह गरेर फेरि बेदर्ता गर्थेँ होला त?
ल अब आज शुक्रबार, भोलि शनिबार, पर्सि आइतबार, कहाँ धनकुटा जिल्ला होइन भाइ, आमा बाउ लिएर जाने, बिहे दर्ता गर्नु पऱ्यो अब।
बेदर्ता गरिसकेको छ।
बेदर्ता भर्खरै
ए होइन होइन, नागरिकता बनाउनु पऱ्यो। कति वर्ष पुग्नुभयो तपाईँ?
नागरिकता बनाइदिनु
म त 40 वर्ष पुगेँ।
40 वर्ष पुग्नु हो?
नागरिकता चाहिँ हुनुपऱ्यो, नागरिकता बनाइदिनु पर्छ।
नागरिकता बनाउनु पऱ्यो। अब त जे भने अब बुढेसकालमा हेर्नु, तपाईँ बुवासम्मको मान्छे होइन दाजु, अब कति वर्ष पुग्नुभयो तपाईँ?
म अब 36 सालले कति भयो?
36 सालले कति वर्ष पुग्यो? 44 वर्ष होइन, 44 वर्ष पुगिसक्नुभयो। अब के हो भने तपाईँको अन्तिममा छोरा पनि हुर्कियो होइन, छोरी पनि हुर्कियो, सबै आफ्नो आफ्नो प्यारो हुन्छन्, हो किन भन्नु त?
म त मेरै खुसी गरी खान्छु दिदी, यत्रो वर्ष मलाई कसैले हेरेन होइन, छोराको पनि बेदान गरेँ, दुनियाँभर गरेँ, म त अब जाँदिनँ।
अन्तिममा हुने बुढाबुढी मात्रै हो, हेर्नु केही हुँदैन।
बहिनीले आफ्नो खुसी गर्ने बिचरा आयो,
अब
म त मेरै अहिलेसम्म मलाई हेरेको पनि छैन, अहिलेसम्म हेरेन पनि होइन। म मेरै खुसीले गरेर म मेरै तरिकाले बाँचेर गरी खानु पाउँछु होला नि, कि पाउँदिनँ होला?
त्यसको लागि त फेरि त्यही होला नि त, मगरसँगै जाने विचार त होला नि तपाईँको।
होइन, उहाँसँग नगए पनि म दुनियाँभर अहिलेसम्म बनीबुत्तो गरेर खाँदैछु नि।
अनि बुढेसकालमा चाहिँ तपाईँलाई यो कुरा चाहिँ कसले सिकायो कि अन्तिममा दुःख पाउनलाई?
दुःख त अब छोराले त हात लगाइसक्छ, दुनियाँभर गर्छ भने सुख पाउँछु भन्ने त कसरी आश भएर सर?
अनि आमाले छोराछोरीलाई सम्झाउनु पर्ने ठाउँमा उल्टो छोराले सम्झाउँदाखेरि त्यो अलिअलि तान तान जसको पनि भयो होला नि त। छोराले त अघि माफी पनि माग्यो।
छोराले मलाई सम्झाउने त्यो होइन नि त।
उनीहरूको त चाहना के हो भने बाबुआमा मिलेर बसुन्, बाबुआमा अब कति नै वर्ष बाँच्छ, उनीहरू मिलेर बसुन् भन्ने उनीहरूको चाहना, कि नराम्रो त सोचेको थिएन होला।
छोराले मलाई मिलाउने उनै थिएन, मैले नै भनेको थिएँ म जान्छु भनेर।
अनि अब अहिले चाहिँ तपाईँ किन चाहिँ यो आडे आडे टाइपको कुरा गर्नुभयो त नि?
अनि त्यो हुँदा हुँदैमा किन त्यसरी गर्यो त मलाई? कस्तो आँडे गरेर मैले?
अनि के हो, कस्तो एक्लै बस्छु भन्नुको मतलब के?
होइन, अहिलेसम्म म एक्लै त बसेको छु नि, म यसरी बस्छु।
अनि एक्लै चाहिँ किन बस्या त?
त्यो मगर अब को
होइन यता सुन्नु न, एक्लै चाहिँ किन बस्नु भयो त? तपाईँ त उहाँको हड्डी घोटेर खानु गएको मान्छे होइन, तपाईँलाई अधिकार छैन।
बार बार मलाई त्यसरी गरेपछि म कसरी बस्नु सक्छु त सर? आमा छ, छोरी छ, आमा छोरीसँगै बसेको थिएँ, दाजु त भर्खरै मात्रै आउनुभएको।
ए आमा, यहाँ आमाहरू हुनुहुन्छ।
मलाई जन्म दिने आमा मैले नै हेरेर बसिरहेको छु।
अब हेर्नु, अब अन्तिममा
म मेरो आमा, म मेरो सासु रहन्छ, म आमालाई अब मैले होइन, अब दाजुभाइहरूले हेऱ्यो भने हेरे, हेरेनन् भने अब म आमालाई हेर्छु, उहाँ आमासँगै अब गरेर मेरो खुसी गरेर म बस्छु। अब उहाँले यतिसम्म गरिसकेपछि मलाई बार बार घरमा
अब उहाँसँग नबस्ने भए त तपाईँ किन नागरिकता खोज्नुहुन्छ फेरि?
नागरिकता किन खोज्नुहुन्छ?
नागरिकता अब त चाहियो नि। अब
तपाईँ उहाँसँगै नबस्ने भए तपाईँ जहाँसुकै गएर नागरिकता बनाउनु न, उसो भए त
हुन्छ, त्यो पनि हुन्छ।
अनि उसको नामको आवश्यकता पऱ्यो भने त उसँग बस्नु पर्यो। अब यत्रो छोराछोरी नाता नातिना छ, अन्त
उहाँसँग बसेर नागरिकता बनाउँछस् कि त अर्कैसँग गएर
अर्कैसँग गएर नागरिकता बनाउनुहुन्छ?
बरु म अर्कैसँग जान सक्छु होला, म उसँग अब सक्दिनँ।
सकियो
अन the spot कुरा यही होइन त।
उहाँसँगको नागरिकता
म यत्रो वर्ष भयो मलाई बिमारी हुँदाखेरि त्यत्रो घाँटी उ गरेर आउँदाखेरि पनि एक रुपियाँको दबाई पानी पनि गरेन। म बार बार घर
होइन, बुढेसकालमा तपाईँलाई यो के झोक चलेको हौ दिदी?
त्यसले कल चाहिँ नगरेको होइन, जेमी काम गर्थ्यो होइन, नागरिकता बनाउनु पर्ने छ दाइ के गरौँ भनेर भनिरहेको थियो, तर यसले नागरिकता बनाउन सकेन, अति खर्च गर्यो।
ल अब हेर्नु, नागरिकता तपाईँले अब तपाईँको कति कुरा हो होइन, नत्र भोलि शनिबार पर्सि आइतबार छोरा यहाँ बाउ छोरा सबैजना गएर नागरिकता पनि आमाको बनाइदिने सबै कुरा आइसक्यो
त्यत्रो सल्लाह गर्दा गर्दै म तिमीहरूसँगै बस्छु भन्दा भन्दै मलाई यहाँसम्म पुर्याइसकेपछि अब मलाई
तपाईँ भाग्नुहुन्छ त अनि यहाँ अरू माइतीहरू त्यतिखेर कुट्ने तुरन्त पुलिस बोलाएर लिएर आउनु पर्थ्यो नि त।
गरिसकेपछि म कसरी बसिरहन्छु? बाहिर चाबी लगाइदिएको थियो, मलाई बाहिर कहीँ निक्लिनु दिएनन्।
तुरन्त फोन गर्दा तपाईँ भाग्न सक्नु, यता सुन्नु न, तपाईँ भाग्न होइन दिदी, तपाईँ कुरा नबनाउनु कि तपाईँ भाग्न सक्ने होइन।
फोन गर्नु मैले भाग्नु त म भोलिपल्ट बिहान मात्रै भागेको हो, त्यही पनि दाजुले फेरि बिहान के भन्नुभयो, 3 बजे राति उठेर, म त यहीँ थिएँ नि। अब
ठिकै छ, बिहान सुन्नु न, बिहान
दलेर यो धरानभरि घुमाउँछु। हजुर यहीँ सुतेको। आमालाई एउटा ऊ मागे अनि यिनीहरू सिरानी लाएर यहीँ सुतेको।
दुईजना सँगै के?
दुईजना सँगै यो दाजुले झुट बोलेको, तर ऊ चाहिँ त्यहाँबाटै निक्लेर गएको थियो।
होइन हौ, यत्रो वर्षसँग सुतेको आमा देखेको यत्रो वर्षसँग सुतेको नि हौ, देखेको छौँ।
अनि त्यो बेलामा चाहिँ
अब आइसकेर सँग सुत्नु त के गर्नु होइन?
मगर बाबै
अनि 3 वर्षसम्म सुत्दैन हेरेर बसेपछि को सुत्दैन?
यो चाहिँ के हो त?
त यो त नागरिकता नबनाइदिएपछि मैले
नागरिकता
बनाइदियो त, मगरले बनाइदियो त।
मगरले बनाइदियो त। मैले कतिपल्ट नागरिकता बनाइदेऊ बनाइदेऊ, मैले नागरिकता मात्रै पाएको थिएँ भने म देश विदेश जान्छु भनेर।
बनाइदियो?
अब होइन,
पोहोरसम्म पनि गएको भाइ म घर।
अब हेर्नु, छिमेकीले देखिसकेको छ।
अब कोठामा आउँदा आउँदै दुईजना आएको होइन, पहिला गएको नगएको म जान्दिनँ। सुत बसेर गएको थियो उनीहरूकै, पहिला गएको र
सुरुमै त मगरलाई लखेट्नु पर्छ छोराहरूले।
सुरुमै लखेट्नु पर्छ।
अहिले त मगरलाई पनि दोष हुँदैन, तिमीहरू आउने बस्ने खाने, अनि अहिले चाहिँ किन चाहिँ तिमीहरूले
छोरा छोरी आउने जाने सबै गर्थ्यो यहाँ, छोरा पनि
सुन्नुमा त सानो सानो थियो होला नि त छोराछोरीहरू।
आएको खाएको आउने जाने बराबर थियो यहाँको, चलेको थियो। अहिले चाहिँ के भयो, आएर 5 दिनमा के भयो, यहाँ गोजरबान भयो।
अब यत्रो भइसक्दा पनि अनि तपाईँ अझै पनि नबस्ने छोराछोरीसँग, छोराछोरी श्रीमानसँग नबस्ने?
श्रीमानसँग त म बस्दिनँ।
अनि अरू?
श्रीमानसँग बस्दिनँ, छोराछोरीसँग त अब बस्नु पर्छ पर्दैन। अब हजुर माया मारेको थियो भने म यसको बिहे पनि गर्दिनँ थिएँ, अपरेसन पनि गर्दिनँ थिएँ।
बस्दिनँ पनि अब नभन, त्यो मगरले तिमीले राम्रो पाल्छ पाल्दैन, अब यत्रो मिडिया आइसकेपछि होइन तिम्रो अधिकार दिलाइदिन्छ, दिलाइदिन्छ होइन, त्यो ज्वाइँले नागरिकता बनाइदिन्छ। तिम्रो छोराछोरी छ होइन, तिम्रो छोराछोरी छ, तिमीहरू अलग बस्नु, छोराछोरीसँग बस्नु सक्छौ, तर उहीसँग बस, म चाहिँ भन्छु है।
यत्रो बेर त
हो त, हो, राम्रो कुरा है, राम्रो
अब त चेतनशील भयो अब त चेतनशील भयो नि त नि, किनभने दिनदिनै हाम्रो भनेको ढल अब उमेर ढल्किँदै गयो, उमेर ढल्किँदै गयो होइन।
नि त,
त्यो अब हुन त तपाईँको इच्छा हो, इच्छा भन्दा पनि तिमीलाई मैले होइन अति अत्याचार गरेकै रहेछ यो भाइले, तिम्रो
यो मुढा, त्यो मुढा यहाँ बस्नु आमा, यहाँ बस्नु।
गरेकै रहेछ होइन, गरेकै रहेछ भाइ। हेर अब तिमी पनि झन् दुःख पाउँछ। छोरी मान्छे त एकजनाको घरमा भाँडा मोलेर पनि खान्छौँ, साँच्ची भन्नुपर्ने होइन। दुःख पाउने त लास्टमा छोरा मान्छे हो क्या, छोरा मान्छे हो, छोरा मान्छे हो, छोरा मान्छे। तिमीले अब बुढीलाई त्यसो नगर्नु। अब त्यो मगरसँग कहिले
यो घाँटीमा दाग भएको चाहिँ बोतलले हानेर हो क्या?
हजुर, यो बियरको बोतलले हानेको।
अनि त्यस्तो साह्रो अनि
अब त्यो मगरको पनि होला नि त छोराछोरी कि छैन? अनि छ भनेदेखि तिमीलाई हेर्ला नहेर्ला होइन, हेर्ला नहेर्ला।
अब त्यो मगरको कुरा नगरौँ,
मगरको कुरा नगरौँ, छोडिदेऊ होइन। यत्रो समाज छौँ, मिडिया छौँ, फेरि फेरि तिमीलाई अन्याय भयो भने तुरुन्तै उहाँ भाइहरू आइपुग्छ, आउँदैन त एक कलको भरमा आइपुग्छ।
हो, मैले अघि उहाँ भने त उहाँ।
पहिले जस्तो होइन बहिनी, अब पहिले जस्तो होइन, अनि पहिले जस्तो होइन।
अब ल ठिक, नागरिकता बनाउने
नागरिकता बनाइदिनु पर्यो। अनि मुख छाड्ने भएन,
तपाईँहरू सँगै भएन, सँगै बस्नु सक्नुहुन्न भने पनि छोराछोरीसँग त बस्न सकियो।
छुट्टै छुट्टै बस,
मैले नि यही भनेको थिएँ, म छोरालाई यही भनेको थिएँ, बुहारीलाई यही भनेर मैले बुहारी पनि बोलाएको थिएँ, म अब तिमीहरूसँगै बस्छु
छुट्टै छुट्टै बस।
तर अनि छोराछोरीसँग बस्दा फेरि त्यो अर्को मगर चाहिँ आउनु भएन फेरि।
भनेर। यो ऊ त अस्ति नै निक्लेर गइसकेको
कति वर्ष भयो यहाँ आएको त्यो मगर?
होइन, दुई महिना भइसकेको थियो क्या गइसकेको।
अस्ति पो सानो सानो थियो र आयो।
अब म नानीहरूसँग बस्छु भनेर यस्तो भइसकेपछि दाजुलाई पनि थाहा छ नि, ऊ अस्ति नै निक्लेर गइसकेको
खै बुढेसकालमा के पैसा आउँछ भन्थ्यो, त्यस्तै त्यस्तै हो नि।
कुरकुरे भैँस भन्थ्यो नि, हो होइन।
बाध्यताले पैसा आउने कमाउने त
अब त्यो मगरसँग रिलेसनमा मात्रै बसेको होइन, उसको पनि आफ्नै संसार होला, सायद स्वास्नी पनि छ कि छैन?
गइसकेको उसको नि
अनि उसको घर चाहिँ कहाँ हो त? अनि
उता डाँडा
डाँडा बजार हो। तिमीहरूको त्यसो भए नजिक नजिक रहेछ, तिमीहरूको पनि त्यतै होइन?
होइन, हाम्रो त उता मूर्ति ढुङ्गा।
ए तिमीहरूको हो।
महालक्ष्मी नगरपालिका पर्छ।
अनि त्यसो भने तिमी त्यही मगर छोड्नु सक्छौ न कि यता अब भाइसँग?
म मगर पनि छोड्नु नसक्ने होइन, उसलाई पनि छोड्नु नसक्ने होइन। उसलाई पनि मैले छोड्छु भनेको पनि थिइनँ, तर उसलाई चाहिँ मैले अब हामी आफै आफै गरौँ, आफै आफै गरी खाऊँ भन्ने उसले ऊ आफ्नै बाटो लागिसकेको थियो।
त्यसो भने भित्र माया रहेछ। हेर भाइ, तिम्रो कमजोरी हो तिमीले।
म छोरासँग जान्छु भनेर मैले भनिसकेको थिएँ।
अनि नागरिकता चाहिँ तुरुन्तै बनाइदिनु पर्यो होइन।
नानीहरू
तुरुन्तै भर्खर एक वर्ष मात्रै भयो त्यो दर्ता गरेको
तपाईँ कुन छोरासँग बस्नुहुन्छ तपाईँ?
होइन। म त अब बराबरै हुन्थ्यो कि, अब म अस्ति नै भनेको थिएँ यहीसँग बस्छु
अब अनि छोराहरूले पनि कान खोलेर सुन, यहाँ मिडिया आएको छ, आमालाई त यस्तो उस्तो भोलिको दिनमा भन्यो भने एक कल फोन गरिहाल्नु, तुरुन्तै भाइहरू आइपुग्छ होइन। बुहारी पनि यहीँ कहाँ हुनुहुन्छ, दुईवटा नानी पनि होला। तिमीहरू नआएको पनि होइन, तिमीहरूको के गल्ती देख्छु भने तिमीहरू हिजै मात्रै त्यति बेलै मात्रै अरे त्यो मगरसँग तिमीहरूको आमाले रेडियन देखेको होइन, तिमीहरू आउने जाने खाने गर्थ्यो, त्यसले पनि कमाएर ल्याउँथ्यो, खाइन्जेल खुसी हुने। यो दाजु यो भाइ पनि आएको कति 1-1.5 महिना
मासु भात खुवाएकै थियो
अनि त्यतिखेर यत्रो यत्रो बच्चाहरूले कहाँ थाहा हुन्छ त अनि?
भयो। अनि होइन, हिजो आजको कुरा
होइन।
ए हिजो आजको कुरा।
नि, हिजो आजको कुरा नि, बुहारी पनि आउँथ्यो होइन। यो दाजु त जेलमा थियो, हिजो अस्ति त आएको अरे यो भाइ त।
अनि त्यही भएर त उहाँहरूले हामीलाई बोलाउनु भयो, के हो कसो छलफलतिर जानुभयो।
अनि त्यहाँ अनि अनि अब बज्यूले दुख
छलफल गराइदिनुहोस्, मिलाइदिनुहोस्, किन के रहेछ।
बिमारदेखि खानु पिउनु सबै कुरो अब उनले नै हेरेको थियो होइन।
यो मिलेकै थियो नि दिदी, मैले
सबै उसैले बिचरा लेबर काम गरेर गरेकै थियो, मिलेकै थियो।
सबै कुरा मिलेको थियो कि त्यो मगर आएपछि कुरा बिग्रेको हो।
आएको होइन सर, 2 महिना भइसक्यो गएको।
मगर त आएर बिग्रेको भन्दा पनि त्यही दुवैजनाले गर्थ्यो नि, यिनीहरूले मिलिजुली दुवैजनाले गर्थ्यो नि।
यहाँ चाहिँ षड्यन्त्र गरेर
मात्रै आएको होइन नि त, मगर त कोहीले बोलाएर आएको कोही
अब मगरको पनि जोडी रहेनछ, अब उसको पनि अब जोडीबाट छुटेर बसेको, केही न केही त साथ चाहियो होला नि त एक अर्कामा, होइन त नि?
अब जो यहाँ श्रीमती यता 10 वर्ष यता अर्को ठाउँ बस्यो, उहाँ दाजुले आफ्नो बुढी लिन कहिले आउँदैन होइन, त्यो पनि के हो कसो, अब मेरो बुढी कहाँ
त 2 महिना भइसकेको थियो, यो दिन चाहिँ झुक्याएर बोलाएको क्या।
अब सोधिदिनु नि भाइहरूले नै, अब यतिन्जेल बसेर वा घरमा लगेर फेरि त अर्कासँग बसेको यहाँ त्यहाँ भनेर फेरि भन्छन् कि भन्दैनन् होइन?
छ को छ, 10 वर्ष भनेको थोरै हो, 10 दिन थोडी हो। आमामामा
भन्छन् कि भन्दैन, मजाले सोधिदिनु भनेछ भने
त्यस्तो त भन्नु भएन है दाजु।
भन्यो भने त्यहाँ कुट्नु त परै राखिदिउँ, त्यो वचन एक वचन उसले त्यसरी बुढीलाई टर्चर दियो भने, टर्चर दियो भने
टर्चर चाहिँ दिनु भएन।
लोकले नगरेको
तत्कालै यो भाइहरू नै पुगेर अनि बुढेसकालमा अनि चिसो हावा
बुढालाई हान्ने बेला भएछ त अब। हो, त्यसकै लागि चाहिँ यहाँ मिडियाको साथीहरू, पत्रकार
अनि
ल
साथीहरूको चाहिँ रेकर्डको आधार
ल यसरी
अब कुरो
यो चाहिँ नि एउटा चाहिँ प्रमाणको आधार हो कि यो
यसरी यसरी फलान चिलान धरानको भालु यहाँ त्यहाँ भितिनी फेरि लगेर बुढीलाई भन्ने कि नभन्ने हो भाइ? कि तपाईँले लाने मन छैन? म स्वीकार्दिनँ भन्ने, म नागरिकता पनि म कि बनाइदिन्न, म स्वीकार्दिनँ, यतिन्जेल
अर्कासँग गएको बुढी लान भन्नु पाउँछ है फेरि।
के होइन, के भन्नु त,
सँगै नबसेको बुढी भन्ने इच्छा छ भनेदेखि त्यही भन्नु अहिले है,
के भन्नु
होइन केही भन्दिनँ अरे उहाँले नि कस्तो।
नत्र केही त्यसो भने बुढी लानु, उसलाई पनि श्रीमती लानु इच्छा नागरिकता
नागरिकता बनाइदिने होइन।
नार्दा के भोलि जाने बित्तिकै धनकुटामा गएर निकालिदिइहाल्छु म।
बनाइदिनु। कस्तो खालको वकिल त 50-50 हजार लाग्ने त्यो कहाँ तपाईँहरूको धनकुटा होइन जिल्ला कि तेह्रथुम हो?
धनकुटा धनकुटा धनकुटा।
धनकुटा गएर निकालिदिइहाल्छु।
धनकुटा होइन? अनि कस्तो खालको वकिल
अब हेर्नु दिदी, अब नागरिकता निकालिदिनुहुन्छ होइन,
अहिले निकालिदिन्छु।
नागरिक
अब हुन त आमा समक्ष हुन तपाईँ हुनुहुन्छ होइन, अनि त्यसपछि
यहाँबाट जाँदै धनकुटामा
निकालिदिएन भने यी भाइहरूको फोन गर्नु, तपाईँहरूले भनेको मेरो वचन पुरा भएन भन्नु बहिनी, तिमी बोल्नु जान्दा छौ नि त नि।
अँ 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 अनि त्यसपछि अब मगरसँग चाहिँ जाने होइन कि छोराछोरीसँग बस्ने, अन्तिममा अब बाबै अब त्यही हो, अलिकति ट्वाक पनि दिनु हुँदो रहेछ, अलिक अघि गनाइरहेछ होइन, हो साँच्ची भने। अनि त्यहाँदेखि अब
कुटपिट पनि ट्वाकले नै भएको हो
होला। त्यस्तै त्यस्तै तपाईँलाई शङ्का लाग्यो भने त छोराहरू हुर्केको छ त, आएर बस्दा भइगयो नि।
त्यही हुर्केको छ भनेरै म बेदर्ता गर्नु गएँ। बेदर्ता गरेर म तिमीहरूसँगै बस्छु भनेर सल्लाह गरिसकेको थिएँ। लास्टमा त यहाँ झुक्याएर चाहिँ यस्तो योसम्म पुर्याएको क्या।
ल फेरि यता सुन्नु है, छोरासँग बस्छु, नागरिकता बनाएर छोरासँग बस्छु भन्दै आउनुभयो, अनि फेरि टाप ठोक्नु भयो भने त फेरि दिदी योभन्दा खतरा खोजाइ हुन्छ नि फेरि। तपाईँ जहाँसुकै भेटिहालिन्छ
भनेदेखि जहीँ पनि भेट्छ नि, त्यति बेला फेरि तिम्रो गाला फुटाउने।
त्यतिखेर त्यहाँदेखि त फेरि नसोच्नु नि, फेरि खोज्नु त मै आउँछु।
अन्याय भयो भने म अन्याय भयो भन्ने हो तिमीले होइन?
धेरै भए दिदी, अन्याय भयो भनेर
अब हुँदैन, ल अब हुँदैन, यस्तो यस्तो त भएको थिएन नि त होइन? पहिले जति जति भयो अन्याय भाइले अब रक्सी खाएर गऱ्यो होला नि, त्यो नखाँदा त ठिकै थियो होला मान्छे होइन? अब यहाँ भन्नु हो भने सबैको कथा व्यथा पहिलेको हामी छोरी मान्छेको उस्तै उस्तै हो होइन? अनि
त्यो त पहिलाको कुरा हो, छोराहरूले पहिला पहिला देखेको कुराहरू गरेको हो क्या। हेर्नु मान्छे खोज्नको लागि
अब छोराहरू तिमीहरू पनि खुसी छ होइन? आमा आमा यस्तो गएको उस्तो गएको भन्दैनौ नि होइन?
हजुर
भन्नु पनि हुँदैन। हेर आमा भनेको नि 50 पैसा पहिला गए पनि आमा आमा नै हो बाबु, आमा आमा नै हो। 10 धारा दुध खुवाएर 10 महिना पेटमा बोकाएर आमाले हुर्काएको।
ल अब यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, अब तपाईँहरूको त्यही गर्नु है, तपाईँले त्यही भन्नु ल।
मिलाउँछु भनेर आएको हो, म आमालाई जति सक्दो चुस्छु भनेर आएको थिएँ सर।
मिलाउँछु
त तेरो लक्ष्य तैँले मैसँग भनेको मेरो कोठामा।
कसले भनेको? अनि त्यो त
त्यो परेको कुरा, त्यो परेको कुरा नसुन्नु न।
अब वाद विवादमा
अब छोडिदिनु, उनीहरूको अब उनीहरूको परिवारको कुरा हो।
मेन कुरा मामा त्यो रङ्गी हात पक्रेको।
हो त्यसमा चाहिँ चित्त।
यहाँ सुन्नु, यहाँ।